पछिल्लो समय प्रकाश सपुतको गीतले माओवादीमा यस्तो भूकम्प ल्याइदिएको छ कि मानौ माओवादीको अबको राजनीति पत्ता साफ हुने जस्तो लगभग वातावरण आकलन माओवादी नेतृत्वले गरिरहेका छन् र यस विषयमा टीका टिप्पणी सामाजिक सञ्जालमा यत्रतत्र छरिएका छन्। उनीहरूको आक्रोश, आवेग र चेतावनी लगातार रूपमा आइरहेको छ। एउटा यस्तो चित्रण जसले एउटा पूर्व लडाकुलाई चाहिँ वास्तवमा यौन कर्मी बनाइदिएको एउटा घटनाले अथवा त्यो दृश्यले साँच्चै नै अहिले एउटा मानिसहरू अथवा जनताहरू दुई धारमा बाँडिएका छन्। कसैले ठिक छ भनिरहेका छन् भने कसैले यो बिल्कुलै गलत भयो भनेर पनि भनिरहेका छन्। यो विषयमा हामी ठ्याक्कै यस्तो व्यक्तिसँग जोडिएका छौँ जसले चाहिँ माओवादी जनयुद्ध 12 वर्ष जनयुद्धलाई चाहिँ पूर्ण रूपमा साथ दिएर आफ्नो जीवन पुरै माओवादी जनयुद्धमा होमिनुभएका व्यक्ति लानु राम चौधरी, जो प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँसँग जोडिएका छौँ। यसबारे माओवादी नेतृत्वले के भन्छ, वास्तवमा यो गीत बारेमा उहाँको टिप्पणी धारणा के छ, यो बारेमा बुझ्नेछौँ। स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
के छ गीतले त तपाईँहरूको पार्टीमै एउटा भूकम्प सिर्जना गर्यो नि, के भन्नुहुन्छ?
अहिले मेरो पार्टी होइन, म त्यहाँ त निस्किसकेको छु। तर पूर्व लडाकुको जनजीवनसँग ट्याक्कै वेश्याकरण जोडिँदाखेरि स्वाभाविक रूपले आक्रोश हुनु स्वाभाविक हो। तर यो गीतले शिक्षा पनि दिएको छ र यो गीतले यस्तो दरिलो शिक्षा दियो कि गीतकार र लेखककारले यस्तो राम्रो गरी लेख्नुभयो कि आज त्यो 10 वर्ष जनयुद्धको सिन्दुर पोछेकोदेखि, काख रिटेकोदेखि, रगतका हाल खेलेदेखि, नातागोता गुमेदेखि, तिन तिनचोटि इलेक्सनमा नेताहरूले ल्याइसक्दा पनि सामान्यतया एउटा जनजीविका चलाउनैकै निम्ति पनि र बायोलोजिकल निड सँगसँगै जनचाहना र आकाङ्क्षा र राज्यले त्यसलाई नहेर्दा र पछिल्लो कालमा चैते माओवादी प्रवेश गर्दा अथवा भनौँ न लोकल गभर्मेन्टसम्म निर्माण हुन्जेलसम्म सामान्यतया एउटा व्यक्तिको राज्यले गर्नुपर्ने आधारभूत आवश्यकताहरू पनि नगर्न सक्दा, व्यवस्थापन गर्न नसक्दाको त्यसको भनौँ न अब गर्नुपर्ने उसले आफैले आफैले बाँच्नको निम्ति पनि यति घटिया, यति निज तौर पनि काम गर्छ जसको निम्ति विरुद्धमा लडेको थियौँ, आज हामी यो गर्दैछौँ भनेर जुन त्यो चित्रण गर्यो, आफैमा यो नमजा पनि छ तर शिक्षाप्रद छ, मजा पनि छ। तर दुइटैले देखायो जनमुक्ति सेना विशेष महिला अधिकार कर्मी र
विश्लेषण भएन सर, ठिक छैन तर ठिक छ, यो आधार भएन। ठ्याक्कै भन्नुहोस्, ठिक छ।
होइन, ठिक यस कारणले छ, जसको निम्ति राज्य व्यवस्थापनको लागि यत्रो दङ्गा फसाद भयो, एउटा जेनेरेसन पुरा युद्धमा होमियो, यसैको निम्ति, विदेशिनाको निम्ति अथवा महिला अधिकार बराबर आउँदाखेरि श्रीमान र पोइ पाल्दाखेरि म बाहिरै जानुपर्ने, अथवा मैले एउटा सामान्य मेरो घरमा भनौँ न लोग्ने मान्छेको ऊ हुँदाखेरि अथवा मैले यही पेट पाल्नको लागि मेरो जनआकाङ्क्षाहरूलाई पुरा गर्न नदिँदाखेरि सामान्यभन्दा सामान्य आधारभूत आवश्यकताहरू नहुँदाखेरि म यो गर्नुपर्ने। तर दुइटैतिर महिलालाई होच्याइयो हो। महिलाको लागि एकदम यो पितृसत्तात्मक देश अझै पनि लोकतन्त्र भएन भन्ने हो। यो भएन या भयो भन्ने कुरा त तपाईँले जसलाई पठाउनु भयो महिला अधिकार कर्मी भनेर, जो तपाईँले महिलाको निम्ति प्रतिनिधि पठाउनु भयो, उनले त्यहाँसम्म लड्न सकेनन्। आज 33%मा किन खुम्चिनु भयो? तपाईँ त बराबरको हैसियतको लागि लड्नु भएको थियो, 50% किन माग गर्नु भएन? मेरो प्रश्न उहाँहरूमा। एक अर्को कुरो भएन भन्ने विषयमा दुइटैतिर महिला, ऊ पनि जनयुद्धमै भाग लिएका दुईटा महिला देखाउँदाखेरि नै आपत्तिजनक हो। तर यी महिला देखाउँदैमा मैले के भन्छु भने यो आपत्ति नमान्नुहोस्। पुरुष प्रधान देशमा 33 होइन 50 खोजेर यसलाई यस्तो नहुनको लागि अझै तयारी रहनुहोस्। अथवा छोरा र छोरी छोडेर विदेशिनु पर्ने र अर्को चाहिँ सामान्यतया आफ्नो हैसियत नहुँदाखेरि अर्को गल्लीमा खोज्नुपर्ने लोकेसन दिएर तपाईँको एउटा सामान्य ठाउँमा लगेर एउटा कोठामा निहित गराएर आफ्नो पेसा चलाउनु पर्ने बाध्यता किन बनायो? तर यो जोडियो जनयुद्धसँग। यस्ता धेरै छन्। 6 थरी त यहाँ सेक्स ट्राफिकिङका कुराहरू हुन्छन् काठमाडौँमा, 6 थरी छन्, स्तर स्तरका छन्। कस्ता स्तर छन् म तपाईँलाई भन्छु। एक थरी नेता र मन्त्री मात्रै ढुट्ने छन्, एक थरी छन् मन्त्री र ठेकदार धुट्नेहरू छन्, त्यसलाई चारा बनाइन्छन्। एक थरी छन् गाडी लिएर तपाईँको विदेशीबाट आउने डलर कमाउनेहरू 5 स्टार होटलमा जान्छन्। आज होइन, म शिक्षण पेसामा हुँदाखेरि रेडिसन होटलदेखि सबैमा देखेको मान्छे हो। अर्को थरी छन् फेसबुक सञ्जाल प्रयोग गरेर इन्स्टाग्राम, भाइबर, ट्विटर होइन, यावत सञ्जाल विश्वभरिका जति सञ्जाल छन् त्यसमा सेक्स ट्राफिकिङका कनेक्सन छन्, त्यो पनि वान काइन्ड अफ वेश्यावृत्ति हो हेर्नुहोस्। र अर्को छन् खुलेआम थर्ड जेन्डरदेखि लिएर तपाईँको अरू पनि, कोही बाध्यताले, कोही तपाईँको केटाकेटी पाल्नलाई, कोही सहरको बसाइ गर्नलाई, कोही गाउँको छिमेकीभन्दा जागिर पाएन, पढे लेखा छैन, के गर्ने त यही गर्ने ओ बस हो, त्यस्ता मतलब बनाइएको छ।
दृश्यमा पनि देखाइएको छ, पुलमाथि पैसाको डिलिङ हुन्छ र यो धन्दाको लागि जुन तयार गरिन्छ यो विषयले अलिकति विवाद बनाएको छ।
तर यो टुङ्ग्या यो दुइटालाई नै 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 समाजको अरू पाटामा पनि छ।
यस्तो घटनाहरू तपाईँले देख्नुभएको छ? यस्तो घटनाहरू भएको छ साँच्चै? पूर्व लडाकुमा भएको छ, देख्नु भएको छ तपाईँले?
पूर्व लडाकुमा त्यो भएको छ, तर बहुत गोप्य छ।
भएको छ, भएको चाहिँ छ
कतिपय त पछिल्लो कालमा भएको चाहिँ छ। यो त के हो भने बायोलोजिकल निड्स हो। कति ठाउँमा जेठानी, बुहारी, नन्दा, सासू ससुराल नदेखेको अवस्थाका पनि कति गोप्य छन्, तर सबैमा भएको छैन।
होइन? बायोलोजिकल निड भन्दा पनि बाध्यताको कुरो आयो यहाँ।
यहाँ सुन्नुहोस्, कति सबैमा भएको छैन फेरि होइन। यो मैले एकदम डेमोलाइजेसन वर्ड बोलेको होइन कि यस्ता छन्, बाध्यता छन् कतिपयलाई। मतलब पूर्व लडाकु सेनामा मात्रै भएका छैनन् कि पूर्व लडाकु सेनालाई देखाइयो, योभन्दा धेरै अर्को समाज पूर्व लडाकु सेनाभन्दा बाहिर धेरै भएका छन्। हेर्नुहोस्, त्यो कुरा कतै हामीले पनि छुन्छ, किन हामी पनि पूर्व क्याडर हो त्यो भित्र पार्टीको। तर आज जे देखाइएको छ शिक्षाप्रद छ, यो गर्न, यो मात्रै होइन, त्यो गर्न बाध्यता बनाउनको लागि आज जसको निम्ति समाज के अरे चेन्जको लागि, रूपान्तरणको लागि जो लडेका थियौँ, आज हामी गर्न त सकेनौँ नि। आज देख्नुभयो एमसिसी समेत ड्रिल गर्ने भएका छन्। हुटी भइदिए भए एमसिसी ड्रिल गर्थे
यो बायोलोजिकल निड भन्दा पनि एउटा यौन व्यवसायकै रूपमा चलेको छ, एउटा आवश्यकताको रूपमा चलेको छ नि।
त नै। सेक्स ट्राफिकिङ नै सेक्स ट्राफिकिङमा तपाईँको जो गरियो नि, मैले भने त यहाँ ठुल्ठुला छन्।
यो देखिएको चाहिँ त्यही छ दृश्यमा।
आज जिल्लाबाट डिल गरेर बसमा यहाँ आउँछन्, कन्फर्मेसन फिट गर्छन्, जान्छन् आउँछन्। को भन्छन् मिड्डाई, को भन्छन् फेसबुकमा भएको, यावत बहानामा त्यो भइरहेको छ हेर्नुहोस् है। तर आपत्तिजनक के मात्र रह्यो भने दुईटै महिला दिदीबहिनी पूर्व लडाकु भएको कारणले गर्दाखेरि या क्याडर भएको कारणले गर्दाखेरि आपत्तिजनक विषय भयो। 5 लाख हाम्रै अगाडि लिएर आएर तपाईँको मलेसिया, दुबई, कतार आएर सिद्ध्याएर आएर तपाईँको ऋण तिर्न नसकेर झगडा हाम्रै अगाडि देख्यौँ। मेरो वाइफले कतिचोटि भने म गाई पाल्दै थिएँ, तपाईँ जानै दिनु भएन।
होइन, घटना तपाईँले देख्नु भएको छ, साँच्चै नै लडाकुहरूको जुन परिस्थिति बनेको छ त्यो यस्तै छ भनेर तपाईँले भन्दाखेरि त्यो चिज चाहिँ एउटा कल्पनाकारले दृश्यमा देखाउँदाखेरि के को आपत्ति तपाईँलाई फेरि?
कतिपयमा छ नै। यहाँ सुन्नुहोस्, यो आपत्ति मलाई होइन, मैले भन्दैछु त तपाईँले शिक्षाप्रद भएको छ। आज यो ठाउँ हामीले आज सबै कुरा व्यवस्थापन गर्न तयार भइदिएको भए तिनचोटि इलेक्सन र गभर्मेन्ट आउँदा आज यिनी सक्षम भइदिए 50 लाख मूल्य टोक्नेसँग प्रधानमन्त्री बनाएर गठबन्धनमा जान्थे। यिनीहरूको हैसियत त्यहीँ हेर्नु न भने यो त व्यवस्थापन गर्न नसकेकै एउटा परिणाम हो नि त। सामाजिक रूपान्तरणको लागि लडेको विषय थियो, त्यो रूपान्तरण गर्नै नसकेर नै यो सबै देखिएको छ परिदृश्यहरू। गीतकार र तपाईँको भिजुअलकारले देखाइरहेका छन् त, दृश्यकारले देखाइरहेकै छन् त।
भनेपछि ठिक देखाएका छन्।
शिक्षा भएको छ
त्यसो भए 12 वर्ष तपाईँहरूले लडेर ल्याएको यही हो त? कुनै व्यक्तिलाई
हो। बडा गजब प्रश्न गर्नुभयो। 12 वर्षको लागि लडेर आज त्यो ठाउँमा जो जसको विरुद्धमा लडियो सामाजिक रूपान्तरणको लागि, अल्पसङ्ख्यक लैङ्गिक हिंसाको विरुद्धमा लडियो, लैङ्गिक रूपान्तरणको लागि लडियो, यौनिक रूपान्तरणको लागि लडियो, उत्पीडन यिनीहरूको लागि लडियो, आज यो चाहिँ किन टुङ्ग्यो भनेर गीतकार र तपाईँको दृश्यकारले जो दृश्य जो कैद गरेका छन् र देखाइदिए, यो शिक्षाप्रद। अनि ठेस त लाग्छ, नक्कलीलाई त लाग्छ, पचाउन नसक्ने त लाग्छ। यिनले गरेनन्, कुनै न कुनै कालखण्डमा गरिरहेका छन्। मैले भनिरहेको छु, मेरै जिल्लाको राम कहानी, नाम नभर्नु सरी झुन्डेलन, उनको सामाजिक प्रतिष्ठामाथि आँच आउँछ, तर उनी एकल हुनुभएको छ। साँच्चै उहाँको घरमा पचाएकै छैन, तँ लभ नपरे भए छोरा माओवादीमा जाने थिएन रे, माओवादीमा गएर मर्यो छोरो, तँ त कुलङ्गार होस् भनेर गाली खाएको भक्का नफरेर रोएका छन्। र तिनले बाध्यताले बायोलोजिकल निस्सो बिचरा 22 वर्ष 23 वर्षमा विधुर भएका के गर्छन् हेर्नुहोस्,
व्यवसायमा लागेका छन्।
लागेका छन्, पढाइ छैन, सबलाई 9 क्लास एसएलसी गर्दै अपहरण गरेर लग्यो, दुनियाँ गऱ्यो, बुजुर्ग शिक्षा काम छैन भन्यो। आखिर सिलिन्डर परे यो डाक्टर र पिएचडी गर्नेहरू प्रचण्डहरू कसको सिलिन्डर गरे, को माथि गरे? त्यही बुजुर्ग शिक्षालाई भन्दै टुपी काट्दै थियो, कारवाही गर्दै थियो, तिनले शासनभार चलाए। त्यस कारणले दलको प्रधानमन्त्री भएर गए, निर्वाचित भएर सट्टाको प्रधानमन्त्री प्रचण्ड र बाबुराम बनेका छैनन्। त्यसैले त्यो समस्या समाधान भएको छैन। तिनको चुङ्गलमा यिनी फसे, चक्रव्यूहमा फसे। अभिमन्यु भने
तर धम्की आइरहेको छ नि, तपाईँहरूले नि सिकाएका नेता भनौँ अथवा तपाईँहरूकै अग्रज नेताहरूबाट चाहिँ धम्की आइरहेका छन्,
त इनको असक्षमताको काला करतुत खोल्यो त धम्की दिन्छन्। त्यो योभन्दा अगाडि पशुपतिजीले पनि लुट्नसम्म लुट कान्छ भनेर गीत गाउँदाखेरि केपी ओलीको प्रधानमन्त्रीत्व कालमा धम्की आएन? किन लुटिरहेछन्, गरिरहेछन्।
गीत तुरुन्तै हटाऊ, गीत तुरुन्तै हटाऊ नभए सिद्ध्याइदिन्छु भन्ने खालको धम्कीहरू पनि आइरहेको छ।
नाइ ठिकै छ, महिला अस्मितामाथि ढाबा बोलेको त्यो देखिन्छ, तर म ढाबा बोल्ने महिला अस्मितामाथि ढाबा बोल्ने र ढाबाकारहरूलाई म के भन्छु भने दिदी बहिनी हो, मेरो अनुरोध छ, हो इन्सल्ट गरेको देखिन्छ, बेइज्जती गरेको देखिन्छ, तर आज तपाईँ हाम्रो बाध्यतामा परेको दिदीबहिनीलाई यहाँसम्म पुर्याउने शासक प्रशासक व्यवस्थापन नगर्न सक्ने लोकल गभर्नेन्स चलाउनेहरू, समाजमा आफू कहलिएका प्रतिष्ठित कहलिएकाहरू आज तपाईँ हाम्रो कुरालाई सजिलै उजागर गरेनन्, सजिलै तपाईँ हामीलाई अधिकार दिनतिर लागेनन्, विभिन्न नाममा उनले भ्रष्टाचार गरे, ती ढाबकहरूले त्यता मोडिनुपर्छ। आज यो दृश्यकारले, भिजुलाइज पर्सनले, गीतकारले, सङ्गीतकारले आज किन यो पोख्त गर्यो साहित्यभित्र, किन मर्म पोख्यो? यतातिर जान र नगर्नको प्रण गर्नुहोस् न आजदेखि। आज तपाईँ हामीले कमजोरी नगरे भए यो कैद हुन्थ्यो, बन्थ्यो? अवश्य बन्ने थिएन। बन्ने ठाउँ त तपाईँ हामीले दियौँ, तपाईँहरूले दिनुभयो। अनि आज पचाउन नसक्ने, पचाउनुहोस्, हिम्मत छ भने पचाउनुहोस्। के गरी पचाउनुहुन्थ्यो? तपाईँहरू यो गर्न आएकै होइन त, लुट्न, कुर्सीमा बस्न, सस्तो राजनीतिक कमाइ गर्नको लागि आउनुभयो त कसरी पचाउनुहुन्छ? के गुमाउनु भएको छ? गुमाए पो पचाउन सक्ने हैसियत हुन्थ्यो, गुमाउनु भएकै छैन, के पचाउनुहुन्छ? हामीले गुमाएका छौँ र पचाएका पनि छौँ। आज प्रचण्डले आफ्नो छोरी मेयर नबन्दाखेरि र आफू शिरमा हार्दा लाइन काटेर तपाईँको जित्ने पाउनको लागि आयो नि उनीहरू त। गुमाउनमा त उनीहरूलाई कलेजोको टुक्रा गए जस्तो लाग्छ। अरूले गुमाउँदाखेरि आहा चाँडो प्रधानमन्त्री बन्छु, म पो नेता बन्ने भए यसको मुद्दामा रमटेलको पहिलो तपाईँको शहीद रमटेल हुन्, यहीँको सार्की हुन् बिचरा धादिङको। आज रमटेलको घरमा म गएको छु क्या, म बाहिरबाट पनि कहिले काहीँ छस्स जान्छु है, के छ यिनीहरूको स्थिति, तर म परिचय गर्दिनँ। तिनको स्थिति देख्नुभएको छ, पहिलाभन्दा अलिक ठिकै छ, तर रमटेलको फोटो त्यहाँ झुन्डिन्छ, रमटेलको फोटोमा रमाउनेहरू धेरै छन्, हाम्रो रोडनमाथि रमाउने पनि धेरै छन्। अस्ति त्यो एउटा कमेन्ट्सकारले के भने, बाहिर के कराइरहेको पार्टीमा आइज भने, तिमी चाहिँ यत्र खान मरेको थियौ त, जतिखेर लानु चौधरी बुवामा पाल्ने बालबच्चा पाल्ने जागिर गुमाएर आउँदाखेरि म जस्तो धेरै आएँ होइन, तिमी कहाँ मरेको थियौ त्यो दिन? मैले अहिले चाहिँ के न अस्ति भर्खर चैतमा आएर असारमा यो धान भएन बिउ त्यो धान भएन भने कुरा गर्थे कि त्यो चैते भन्छन् क्या, चैतमा आएर खेत कब्जा गर्ने रे है, रजगज गर्ने, रजाइ गर्ने, अनि खेत गैरी खेत मेरो हो भनेर रजाइ गर्थे रे, त्यही भएर पार्टीमा पनि चैते भनेका हुन् क्या। यो प्रसङ्ग त्यहाँबाट जोडिएर रहेछ क्या। अनि यो चैते माओवादीहरू, चैते कम्युनिस्टहरू अनि हामीले प्रश्न चिन्ह खडा गर्ने मूल्य तिमी कहिले प्रचण्डलाई देखाएको थियौ, कहिलेदेखि चिनेका छौ? अधिकांश कहिलेदेखि चिनेका थिए? इन्डिया गएर मरे बेला नौटङ्की गरेर अहिले चाहिँ हामी त यहीँ थियौँ भनेर एउटा दुईवटा फोटो देखाएर हुन्छ?
भनेपछि गीतले यथार्थ चित्रण गरेको छ, तर केही व्यक्तिहरू यस्तो भनिरहेका छन् कि किन सबै पूर्व लडाकुहरू चाहिँ यौन धन्दामै लागेका छन् त के देखाउन खोजेको त्यो भनेका छन्।
हो, यो आपत्तिजनक विषय हो। म भन्दैछु तपाईँ यही त नराम्रो हो। दुईटैलाई पूर्व लडाकु देखाइयो, विदेशी नै लडाकु देखाइयो, गोली लागेको घाइते देखाइयो, यता पनि कोठीमा एउटा होटलको कोठामा आफ्नो कोठामा लाँदाको पनि पूर्व लडाकु देखाइयो।
तर सबै त भनेका छैन नि त फेरि कलाकारले।
त्यसैले त आपत्तिजनक भयो।
नत्र भने मैले भन्न खोजेँ सब लडाकु सबै दिदी बहिनी यसको भागीदार हुनु हुँदैन भन्ने भनाइ हो, सही हो कुरा, हुनु हुँदैन। तर मैले भन्न खोजेँ आज तपाईँ हामीले जिताएका महिलाहरूले 33%मा रमाउने महिला त यही क्रिएट गरे त। उहाँसँग प्रश्न गर्नुहोस् न दिदी बहिनीहरू, यो तपाईँले पनि चाहेको होइन, हामीले पनि चाहेन। यो सरकारले टिकापुरको केसमा सबै रेशम चौधरी जस्तो देख्नुभयो त, यो पनि त आपत्तिजनक थियो लानु राम चौधरीको लागि। त्यो दिन त्यो बेला बोल्नुभयो, तपाईँहरू पनि रमाउनु भयो। मधेस प्रदेश घोषणा हुँदा स्टेटमेन्ट पेल्छन् बाबुराम भट्टराई र प्रचण्डले खुसी रमाउँछन्। टिकापुर केस घट्दाखेरि अपराधी हुन् भनेको छ। त्यस कारणले नेकपा माओवादी लाग्ने थारू गोरु होस्, म पनि गोरु बनेको छु 10 वर्ष गोरु बनाएका थिए मलाई पनि। त्यो दिनदेखि मेरो चेट खुलेपछि मैले अगेन्स्टमा लागेको हुँ। हेर्नुहोस् त आज यो भिजुलाई यो दृश्य देखाउने, यसलाई नेगेटिभ छँदैछ, यसलाई अझै नेगेटिभ नलिनुहोस्। यो नेगेटिभ दृश्य देखाउनलाई माहौल बनाउने कुर्सीमा बस्नेहरू, चुनाव जितेर आउनेहरू, 33% पाउँदैमा गर्नेहरू रमाउने त्यो कुर्सीमा आउनेहरूको विरुद्धमा जानुहोस्। मैले भन्न खोजेँ क्या,
त्यसो भए गीत ठिक छ, नेता खराब भए,
नेता खराब भए
त्यही भन्नुहुन्छ तपाईँ।
एकदम मजाले परिस्थिति यो बनाएका छन्, त्यसकारण यिनी गलत छन्। अरू त अरू ठुला मिडियाले तपाईँहरू जस्ताले यो अर्को राजनीतिक पनि बुझ्नुहोस्, युट्युबका साथीहरू, तपाईँहरूको विरुद्धमा सञ्चार मन्त्रालयमा मुद्दा परेको छ। हेर्नुहोस्, ठुला मिडियाले गरेका छन्।
पछिल्लो परिस्थिति बन्दै पनि गएको छ त्यस्तो।
किन नबनोस् त? तिनी त नेताको वरिपरि ढुट्ने, को भ्रष्टाचार गर्छ बार्गेनिङ गर्ने, अनि सकेसम्म राम्रो राम्रो अलिक ठुल्ठुला चौधरी ग्रुप जस्ता, गोयल जस्ता, झुनझुन जस्ता यहाँ कमाएर इन्डिया पैसा पठाउनेहरूको पछाडि उलिन आउने हो नि। आज उसलाई पो धम्काए, तिम्रो हिम्मत छ धम्काउने? धम्क्या कैलाश श्रीहरलाई धम्काएर हेर त, एबीले धम्क्याएर हेर त, सगरमाथालाई धम्क्याएर हेर त, एबिसीले धम्क्याएर हेर त, त्यो के भन्छ ग्यालेक्सीले धम्काएर हेर त, प्राइमले धम्काएर हेर त, तराई टिभीले धम्काएर हेर त, मधेसवाणीले धम्काएर हेर त, ऋषि धमलाले धम्काएर हेर त। त्यो दिन मान्छौँ हामी, तर तपाईँहरूले धम्काइएको छ। तपाईँहरूले कुना हो, तपाईँहरूको अलि कतिपय प्रसङ्गमा कम्प्लेन आउँछ यो काण्डवालामा, तर काण्डमा कहिले पनि ठिक पनि छ, अनि यो पनि ठिक छ।
त्यसो भए तपाईँले बनाएका नेता
किन खोजमूलक पत्रकारिता हो क्या, खोजमूलक पत्रकारिता हो। दुनियाँ डोहरीमा नाना भाटी भन्दा त्यो चाहिँ सेन्सर बोर्डले एक्टिभ नहुने हो, किन एक्टिभ भयो? नाना ठारी हुने नहुने गीत गाउँदा चाहिँ हुन्छ त, त्यो चाहिँ इन्टरटेनमेन्ट अरे। यसले त शिक्षाप्रद कुरा दिएको छ,
समाजको यथार्थ चित्रण गरेको छ।
चित्रण गरेको छ, नेता र राज्यको पोलिसी मेकिङको कमजोरीको चित्रण गरेको छ, शिक्षाप्रद छ। आज मैना सुनारको रेफलाई चाहिँ युएनले 10 ठाउँमा देखाएर पैसा कलेक्सन गर्ने, च्यारिटी सो गर्ने, त्यो हुने, यो किन नहुने? यो किन नहुने? नेताहरूको सांसदहरूको कमी कमजोरी उजागर गरेपछि नहुने। हेर्नुहोस्,
तपाईँहरूको दूरदर्शिता त कहाँ देखियो त? विगतमा 12 वर्ष द्वन्द्व गर्नुभयो, 17,000 हामीले मारेको हो पनि भन्नुभयो, त्यसपछि केही अहिले व्यवसायमा लागेको पनि बनाउनु भयो, केही नेताहरूलाई चिल्ला गाडीमा चढाउनु भयो। तपाईँहरू आफू म माओवादी होइन भनेर पनि हिँड्दै हुनुहुन्छ, खोइ त अनि
माओवादी त अस्ति भर्खर आउने चैतेहरू माओवादी जो सेना प्रहरीसँग कर्मचारीसँग सुराकी पनि गरे, हाम्रो अगेन्स्टमा न्याय मूल्य पनि टोक्नलाई उ गराए, तिनी माओवादी रहेछन्। हामी त भ्रमक र माओवादी भनेर लड्यौँ नि, हामी चाहिँ भ्रममा रहेछौँ, बुझ्नुभयो? अनि बेसिया यौनकरणमा बनाउने तपाईँले प्रश्न गर्नुभयो नि, हामीले बनाएनौँ। यहाँको शासनमा जो जसले तपाईँहरूले जिताउनु भयो नि, जो जसले नेता बनाउनु भयो, मन्त्री बनाउनु, प्रधानमन्त्री बनाउनु, सचिव बनाउनु भयो, पुलिसमा सेना मेना बनाउनु भयो, त्यही रेफ गर्नेहरू ढुरु ढुरु सांसद रोकाएनन् बिसिसिआईमा।
हामीले होइन त, तपाईँहरूले ल्याउनु भयो, तपाईँहरूले बनाउनु भयो।
नै यहाँ सुन्नु न त, तपाईँ हामी सबले तिन नेतालाई ल्यायौँ नि, यो त गल्ती हो नि त। पल्लो गाउँको चोरभन्दा मेरो घरको चोर ठिक छ भनेर जुन पुर्यायौँ नि, यो नै कमजोरी हो। त्यस कारणले यो श्रव्य र दृश्य हो, अझै ल्याउनु हुन एग्रेसिभमा आउँछ, तर मैले भन्न खोजेँ शिक्षा प्रथा आजदेखि तपाईँहरूले शिक्षा पाउनुहोस्। तपाईँ हामीले आज यस्ता गर्ने दिदीबहिनी गराउने शासक प्रशासक र हाम्रो व्यवस्थापन र राज्य उत्तरदायित्व भूमिका खेल्न नसक्दाखेरि आफ्नो नाटा गोटा नेता बनाउने, राम्रो ठाउँमा पुर्याउने, सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने ठाउँमा पुर्याउनेहरूले नै को लागि यो विष बन्यो। र 33%मा रमाउने र 33% गरिबको अनुहार देखाएर अरू गर्नेहरूको लागि यो विष भयो यो सब दृश्य। त्यसैले होला सायद धम्क्याउनु पर्ने विषय।
त्यही त, अब धेरै व्यक्तिहरू राजनीतिमा लाग्नुभयो, धेरै एउटा उचाइ बटुल्नुभयो, तर पनि अन्तिममा फेरि त्यहीँ जोड्न चाहन्छु, गीत हटाउन धम्की आइरहेको छ तपाईँहरूकै केही नेताहरूबाट, जो व्यक्ति ठाउँ ठाउँमा बस्नु भएको छ, एउटा ओहदामा पुग्नु भएको छ, चेतावनी हटाए हटा, नहटाए ठिक पारिदिन्छु।
हजुर हजुर। त्यसो भए म अनुरोध गर्छु सबलाई, यो तपाईँले एउटा समाजको विकृतलाई उजागर गर्नु धम्की खाँदै हुनुहुन्छ। आजदेखि नेपाली जनताले आँगनमा आएको नेतालाई ढुपौरो हाल्ने तयार रहनुहोस्।
माफी माग्न पनि आग्रह गरिएको छ प्रकाश सपुतलाई, माग्नुपर्ने परिस्थितिको
पहिला माफी माग्नुपर्छ नेपालमा जितेर आएका प्रतिनिधिहरू। त्यो माफी त माग्लान् प्रकाश सपुत, ठिक छ माग्नु होला प्रकाश सपुतजी, तर तपाईँले तिनको काला करतुत खोल्नुभयो, यसको लागि धन्यवाद। माफी चाहिँ सत्ता र शासनमा रहनेहरू पहिलो माफी माग्नुपर्छ र वेश्याकरणलाई बढावा गर्ने पुलिस आर्मी जहाँ जहाँ हुन्छ र कर्मचारी लगायत यावतले पहिला माफी माग्नुपर्छ। समाजलाई आफूबाट पहिला क्लिन हट भएर आउनुपर्छ।
भनेपछि यो पिर नामक जुन भिडियो प्रकाश सपुतले निकाले, अहिले पछिल्लो फेरि केही कुराहरू कस्ता पनि आएका छन् भने चुनावको मुखमा यो गीत निकालियो, वास्तवमा माओवादीलाई सिद्ध्याउन निकालियो भन्ने खालको कुरा पनि आयो।
हजुर हजुर, एकदमै हो, एकदम सही प्रश्न गर्नु। माओवादीलाई सिद्ध्याउनलाई हो भने माओवादी सिद्धिन आफै गठबन्धनमा गएको छ त। दुईटी हातको ढङढङ्की खोक्छ, 50 वर्ष शासन गर्यो भनेर खोक्ने त्यही रोस्टममा आज कहाँ पुगे? जसले 50 लाख मूल्य टोकायो, मार्नलाई दुनियाँ लगायो, उसैसँग गए नि। त्यसकारणले माफी त तिनीहरू माग्नुपर्छ। अबदेखि प्रण गर्नुपर्छ कि गोप्यमा रहेका
यदि यो हो भने सिद्ध्याउनु ठिक हो भन्नुहुन्छ तपाईँ?
यो सिद्ध्याउनु माफी माग्नुपर्छ। प्रकाश सपुतले माफी के भन्नुपर्छ, माफी होइन कि के भन्नुपर्छ भने मैले विशेषतः यो महिलामा केन्द्रित होइन, यस्ता धेरै छन् जसले राज्यले हामीलाई वेश्याकरण गर्नदेखि लिएर विदेश पलायन हुनसम्म बाध्य बनायो। महिलाले पनि आँट गर्यो कि म छोराछोरी पाल्नलाई म विदेशिन्छु भनेर जुन भन्यो मैले उजागर गर्न खोजेको भन्नुपर्छ। यो कुरा प्रकाशको पोजिटिभ कुरा हो। बरु शासन भारमा बस्नेहरू 33% महिलाको अधिकारमा रमाउनेहरू माफी माग्नुपर्छ। आजदेखि भाटा लिएर तयार रहनुहोस्, सबलाई म अनुरोध गर्छु।
एउटा कुरो नि मैले तपाईँलाई अलिकति जिज्ञासा लागेको, विगतमा पनि एउटा यस्ता गीतहरू आए, अहिले पनि गीत आयो।
हो, लुट्नसम्म लुट भन्ने पशुपतिजीको
अब जस्तो यो गीतहरू हटाउन राज्यले दबाब दिन्छ, एउटा गीतले एकैछिन मेरो प्रश्न म सक्छु, एउटा गीतले एउटा राज्यलाई हल्लाइदिन्छ भने त्यो गीत दरो कि राज्य, मलाई यति बताइदिनुहोस्।
उनको उजागर हुन्छ। गीतभित्रको सार तत्त्व बलियो। यो पनि
राज्य कमजोर होइन?
राज्य कमजोर होइन, राज्यमा समाहित हुने पात्र कमजोर हुन्। पुलिस प्रशासन कमजोर, कर्मचारी कमजोर, मिलिट्री कमजोर, मन्त्री कमजोर, कानुन बनाउनेहरू संरचनाहरू कमजोर। अथवा त्यसलाई सही दिशानिर्देश र गाइडलाइन र सिस्टम र समाजलाई व्यवस्था गरेर आफू चाहिँ मै हुँ भन्नेहरूको कमजोरीपनले यो सब आएको हो।
एउटा युट्युबमा अपलोड भएको गीतले एउटा राज्यलाई अथवा एउटा सरकार हल्लाइदिन्छ,
त्यस कारणले नै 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 तपाईँहरू धन्यवाद, ठुला र साना मिडिया तपाईँहरू धन्यवाद। त्यो प्रतिनिधि जनप्रतिनिधि भन्ने आफूलाई अहम गर्नेहरूभन्दा तपाईँहरू बलियो,
अनि यो युट्युबलाई नियमन गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर लागिरहेका छन् केही व्यक्तिहरू।
पत्रकारिता विधि बलियो। के रे
यो युट्युबलाई बन्द गर्नुपर्छ, 5 लाख तिराउनुपर्छ, 10 लाख तिराउनुपर्छ भनेर लागिरहेका छन् केही व्यक्तिहरू, जुन युट्युबले चाहिँ एउटा सरकार हल्लाउँछ।
नै 5 लाख 6 लाख त यसो हो तपाईँहरूको डिपोजिट, राज्यले त्यसपछि जिम्मेवारी लिन्छ, कानुनको एउटा खाकाभित्र तपाईँहरू आउनुपर्छ। तपाईँहरूले यो सब बनाउनेमा त सरकारभन्दा सरकारलाई गलत सल्लाह दिन त ठुलो मिडियाहरू हुन् नि। आइरन कट आइरन हुन्छ नि त। अनि काठलाई काट्ने फलामभित्रको बन्चरोमा के हुन्छ बिउ थाहा छ नि यहाँलाई, काठै हुन्छ त। काठ काट्ने काठै हो, काठ काट्ने काठै हो। त्यसो भने तपाईँलाई पनि 5 लाखेमा डिपोजिट बनाउने गराउने उनै हो।
त्यसो भए लानुराम चौधरीले चाहिँ प्रकाश सपुतलाई धन्यवाद नै दिन्छ यो गीत बनाएकोमा।
धन्यवाद प्रकाश सपुतजीलाई र दृश्यकार खिच्नेलाई। तर प्रकाश सपुत भाइले मित्रले के गर्नुपर्छ भने एउटा त्यसलाई त्यो जुन जनसेनाकै दुईटा दिदी बहिनीलाई जो देखाइएछ, भिजुलाइज गरिएछ, यसको बारेमा मतलब यस्ता 10 वर्ष जन्युटा गरिसकेपछि पनि दिदीबहिनीलाई यस्तो भयो भन्न मैले खोजेको भनेर एउटा उहाँले विज्ञप्ति या केही भनौँ न मिडियामा आएर त्यो चाहिँ भन्नुहोला भने मेरो उहाँप्रति र तपाईँ शिक्षाप्रद लेखककार पनि गीतकारलाई पनि म धन्यवाद दिन चाहन्छु।
होइन, घटना एउटा मात्रै, परिकल्पना एउटा मात्रै हुन्छ। त्यो परिकल्पनालाई देखाउँदाखेरि कहिलेकाहीँ समुदायलाई पर्न जान्छ, होइन?
धेरैलाई देखाए पर्न जान्छ, एकदम सही हो, यो सही प्रश्न गर्नु
त्यो समुदायलाई पर्न जाला, तर घटनाको परिदृश्य त सही हो नि त, त्यसलाई त तपाईँ मान्नुहुन्छ नि।
सही हो।
अनि किन समुदायलाई जोड्दै हुन्छ तपाईँ फेरि?
त घटना घट्नेको समुदायमा घट्ने होइन, जङ्गलमा त्यो घट्दैन, समुदायमा घट्ने होइन
समुदायलाई नै नभनेको हुनसक्छ नि त। केही व्यक्तिहरू जो त्यो परिबन्धमा परेका छन् तिनीहरूलाई भनेको हुनसक्छ।
हो। गुड, अहिले हामी ट्र्याकमा आयौँ। जो व्यक्ति गर्यो महिला प्रतिनिधि हुनुको कारण, राजनीतिक एउटा क्याडर एउटा सदस्यलाई देखाएको कारणले यो आपत्तिजनक विषय भएको हो पनि। तर उहाँको सार के हो भने त्यत्रो काख रित्तिनु, यत्रो गरुन्जेलसम्म महिलाहरू बराबर अधिकार गर्ने क्रममा सँगसँगै लड्ने क्रममा युद्ध गोला बारुदमा आहुति दिँदासम्म चाहिँ आज वेश्याकरण गर्नुपर्ने त महिलासँग के हतियार त, किन उनीसँग शिक्षा छैन, उनीसँग यो छैन, घरमा स्वीकारेको विषय छैन, त्यस कारणले बाध्यता भएको भनेर गहिरो शिक्षा दिएको छ। त्यसकारण धम्क्याउनुभन्दा तपाईँहरू पहिला माफी माग्नुहोस्। माफी माग्दै त्यो सर्व्य दृश्यलाई सम्मानजनक बाइपास गर्नुहोस्।
त्यसो भए एउटा चलचित्र बनाउँदाखेरि एउटा लडाकु मऱ्यो भने पनि भोलि आन्दोलन हुने भयो, होइन? किन मरेको देखाइस् भनेर चाहिँ आउन सक्छ नि त। त्यस्ता घटनाहरू राख्न नपाइने हो जसले चाहिँ एउटा भनौँ न समाजमा एउटा व्यक्तिमा एउटा चित्रण गरेर बनाइएको चलचित्र चाहिँ समुदायलाई नै असर गर्छ भनेर राख्नै नपाइने भयो त। यो खालको कुरा आयो भने त
त्यसो त मैना सुनारको फिल्म किन बनाइयो त?
किन बनाइयो त?
एउटा चेलीमा माओवादी जाँदैमा ऊ चाहिँ यहाँको सेनाले ठिक बेठिक भन्ने हुन्छ।
आफूलाई अनुकूल पर्दा चाहिँ ठिक, आफूलाई अनुकूल नपर्दा चाहिँ बेठिक भन्ने हुन्छ त? मैले तपाईँलाई प्रश्न गरेँ,
नेपाल प्रहरी नेपाली आर्मी सबै बलात्कारी हो भन्ने आरोप लाग्यो कि लागेन? तर अधिकांश गरे गर्दो रहेछन्। पुलिसकै गल्तीबाट रुकुम रोल्पामा तपाईँको यत्रो ठुलो क्रान्ति सल्केको हो र गर्दा रहेछन् यिनीहरू। र यो अधिकांश रन्डीबाजी उनीहरूकै छेउछाउमा हुन्छ। तपाईँलाई थाहा छ पुलिसको कति कुरा बाहिर आउँदैन। सँगै ड्युटी बस्दाखेरि तपाईँको संवेदनशील अङ्गमा तपाईँ हात हालेको गोप्य रूपमा भन्छ। कति हाम्रो नाटकगोटा ठट्टा गर्ने नाटागोटाहरू कतिमा छन्, कतिले हामीलाई गोप्य रूपमा सिग्नल दिइरहेका हुन्छन् होइन। तिमीहरूको चलिरहेछ भने किन ल्याउने, किन सुन्तली धामीदेखि लिएर काण्ड आयो त धेरैजना। त यिनलाई उसलाई ठिक भएपछि ठिक हुने हेर्नुहोस् हो, समुदाय र उसलाई दिनुहुन्न। हामी पनि टिकापुरको केसमा आफै घुसेर हानेर सबै थारू अपराधी हुन् भन्ने सारा पर्वतीयले भने कि भनेनन्? त्यो दिन हामी पनि छ्या छ्या मुटु भएको छ। त्यो दिन त यस्ताले माफी मागेनन् त, आज किन माफी माग्न लगाइँदैछ? तिम्रो गल्तीले माफी आज यो कुरा आउँदैछ। तिम्रो यही एक छत्र, एक जातीय, एक नसल, एकतिर एकहोरो गर्नुको कारणले यो कुरा आयो नि त। आज थारूको कुरा छोडिदियो एकछिन, त्यता जोड्दै नजोडौँ, यो कुराले आएको आएन भन्ने प्रसङ्गले जोडिन्छ। त्यस कारणले पहिलो माफी जसले यो भिजुअलाइज गर्न बाध्य बनाइयो, आज हामी क्याटलिस्ट त्यसको कारक तत्त्व बन्यो, पहिला आज हामी सबैजनाले माफी माग्नुपर्छ समाजको अगाडि, अनि मात्र त्यो उसले माग्नु। एउटा मान्छे खोजमूलक पत्रकारिता या खोजमूलक चिजभित्र उसले समाजमा लुकेको चिज उजागर गर्छ भने र समुदायमा आपत्ति हुन्छ, किन त्यो समुदायले देखाउँछ? म तपाईँले भनौँ काठमाडौँमा के भन्छन् आजसम्मको दिन, टिल now अहिलेसम्मको दिनमा मलाई कतिजना के भनेछन् भने, लानुजी त्यहाँ कमलरी यसो केटी पाइन्छ हामी पढाइदिन्छौँ नि भन्छ। हेर्नुहोस् अझै त्यो सेन्स छ काठमाडौँमा कि थारू केटीहरू कमलरी बन्छ र त्यहाँ गर्दा गर्दै यहाँको नेपाली दिदीबहिनी कटारमा गएर दुबईमा जे गरिन्छ त्यो नै गर्न पाइन्छ भन्ने हिसाबले कोही त राम्रै मुखले माग्छन्, कोही त अझै पनि म भन्छु म ठेकेदार हो, म आफू पढ्नको लागि कसैको राम्रो व्यक्तिको घरमा भाडामा लिएर पढेँ, मलाई आज ठाउँमा पुर्याएको छ। अनि सबै थारू केटा सबै थरुनी केटीहरू त्यही नै गर्छन् त, कमलरी बस्छन् भने यो किसिमको यो समाज अझै गाउँलेलाई पाखे भन्दै सहरमा बस्ने नलायक पाखेहरू धेरै छन्।
तर व्यवस्था त
त्यस्ता पाखेहरू पार्टीभित्र छ
त्यही व्यक्तिलाई माथि पुर्याउनु भयो, तिनीहरूले विरोध गर्दैछन् आज, तपाईँले पुर्याउनु भयो।
हो। पुर्याउनु हाम्रो लागि गल्ती हो, पहिलो गल्ती हामी हो। त्यो पात्रलाई गल्ती भन्दा पहिलो गल्ती लानु चौधरीको हो।
गल्ती सुधार्नतिर लाग्ने कि आफ्नै पार्टी छोडेर हिँड्ने त?
हजुर
गल्ती सुधार्नतिर लाग्ने कि पार्टी छोडेर हिँड्ने?
यहाँ सुन्नुहोस्, गर्दै नगरेको गल्ती आरोप थपारेर मेरो श्रीमती लगेर रोसी खोला फाल्ने, मलाई चाहिँ रामकोट गार्ने प्लान गरेको थिएँ बद्री बजगाई, शिव कटेल, जमर कटेल, दुर्गा कटवाल र तपाईँको ईश्वर तिमिल सेना अग्नि कोटाको मान्छेले। म आज बाहिर निस्केर बल्ल साइजमा ल्याएको छु। बुझेनन् कि म कुनको ज्वाइँ हो। बाहिर निस्केर टाटे बेला घनान्नुपर्छ भन्ने कुरा मैले जानेको थिएँ, बुझ्नुभयो? म भित्र पार्टीभित्र रहेर एन प्रसाद गौतम जस्तै मेरो बदनाम गर्थे यिनीहरू, बुझ्नुभयो? गर्दै नगरेको आरोप लगाएको थिएँ। आज उसको छोरो अर्काको श्रीमती ल्याउँदा ऊ पनि तेस्रो बिहे गर्दा भिख माग्छ त्यहाँ तामुले सुप्रिम कमान्डर
पार्टीको राजनीति त अर्कै रहेछ है।
अर्कै छ। त्यसैले त मैले बोलिरहेको छु त। मैले जुन इच्छा, जुन ऊ देखेर जुन दर्शनबाट गएको थिएँ त्यहाँ फरक थियो। मैले पनि जातीय विभेद भोगेँ त्यो पार्टीभित्र, बद्री बजगाईहरूले भोगाए, मातृकाहरूले भोगाए। अनि 33%हरूले आज एउटाले गरिदिई त हाल्यो त। पहिलो हो, दुईटा दिदीबहिनीले देखाएको छ, यो सारमा सही हो, तर महिला समुदायमाथि घाट हुन पुग्यो। ऊ स्पेसल फेरि हाम्रो क्याडरमाथि हुन गयो विगतको भूपुहरूलाई, त्यसकारण मात्रै आपत्तिजनक हो। तर गराएको यहीले नै हो आजको दिनसम्म, म यति भन्न चाहन्छु।
समुदायलाई त जोडिएको छैन नि त त्यहाँ, तपाईँहरूले जोड्दै हुनुहुन्छ क्या?
समुदायले जोडेपछि त आपत्ति जनाएको त पार्टीले, महिला समुदाय भनेर आयो नि त,
होइन, एउटा लडाकु हो भनेर चित्रण गरिएको छ, त्यो लडाकु हो भन्दैमा लडाकु समुदायलाई त जोडिएको होइन नि त। त्यो एउटा लडाकु त्यस्तो पर्यो, एउटा दुईटा पाँचवटा दसवटा बिसवटा त्यस्ता भयो होला, त्यो पार्टीको विगतको कारणले गर्दाखेरि यस्तो हुन पुग्यो भन्ने खालको चित्रण गरिएको छ, त्यसमा केही भयो होला नि।
गरिएको छ हो नै। एकाधले गरे सबैले गरेन, किनभने
माओवादी भए जति 17,000 पो मरे त, सबै मरेनन् नि त।
हो सबै त मरेनन्।
अब भोलि माओवादी मरे भन्दा त 17,000 मरेको आउँछ।
तर यहाँ सुन्नुहोस्, ती त यहाँ सुन्नुहोस्, त्यो त मुक्तिगामी लडाइँमा मरिहाले। अब त्यो भिजुअल जुन देखाएको छ दृश्य, त्यस्ता जिउँदो मर्नेहरू त धेरै भए नि त फेरि, होइन र? त्यस्ता मर्नेहरू त धेरै भए नि। त्यस्ता मर्ने बनाउनेमा त यिनी छैनन् अहिले सत्तामा, पालै पालो कहिले गठबन्धनको नाममा सरकार बनाउने, फेरि मोज गर्ने, कहिले कताको कहिले दुई तिहाईको बहुमतको नाम गरेनन् त। यो कुरा नेपाली जनताले बुझ्नु जरुरी छ। त्यसकारण यो श्रव्यमा आपत्तिजनक होइन कि शिक्षाप्रद छ, तर यसलाई चाहिँ सकेसम्म साइलेन्ट शिक्षाको रूपमा लिएर अब यी बनाइदिने पात्रलाई चिन्नु पर्यो।
शिक्षाको रूपमा लिनु पर्यो यसलाई।
महिला दिदीबहिनी दाजुभाइहरू
त्यसो भए प्रकाश सपुतलाई धम्की दिने वातावरण बन्द गर्नु पर्यो, त्यही भन्नुहुन्छ तपाईँ?
धम्की बन्द गर्नु पर्यो, तिनलाई कहिले धम्की आउँछ त्यो पनि उनले विचार गर्नु पर्यो। मेरो भनाइ यही हो। हिम्मत छ भने 100वटा मिडिया लिएर आइज।
पक्कै पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।